बाबुआमाप्रति ऋणी छौँ, त्यसैले त्यसलाई भन्छ पितृ ऋण। गुरुहरूप्रति ऋणी छौँ, त्यसैले गुरु ऋण र देवताहरूप्रति पनि ऋणी छौँ भनेर। बाबुआमाप्रति हामी कसरी ऋणी छौँ त भन्दाखेरि हाम्रो भौतिक स्रोतको जन्म दिने मेरो बुवा आमाहरू हुनुहुन्छ। सो उहाँप्रति म ऋणी छु, चाहे मेरो बुवा आमा गरिब परिवारको होस् या धनी परिवारको होस्। एउटा प्राचीन उक्ति छ, के भनिन्छ भने शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। अहिले जति पनि वास्तवमा सम्बन्धको आयाममा विशेष गरी हेर्ने हो भने अहिले तपाईँले जसरी उठाउनु भएको छ, यो शिक्षामा केही बहुत ठुलो फन्डामेन्टल बहु आधारभूत त्रुटि हुन गएको छ। यो त्यो के हो भन्दाखेरि अहोभावको शिक्षा, त्रिभुजीय शिक्षा, जो आचार्य श्री पथिक जसको प्रणेता हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि यो जुन अहोभाव भन्ने जुन छ हैन, हामी जहाँ पनि ऋणी छौँ। जसरी हामीले जनै लाउँदाखेरि तीन धर्के जनै भन्छ हैन, त्यसमा बच्चालाई यो व्रतबन्ध गर्ने बेला तिमीलाई तीनटा ऋण लाग्यो है भनेर चाहिँ सिकाइन्छ। खास पहिला त्यस्तो गुरुकुले शिक्षा थियो जहाँ चाहिँ व्यक्तिलाई के तिमी हामी सबैको ऋणी छौँ, जस्तो बाबुआमाप्रति ऋणी छौँ त्यसैले त्यसलाई भन्छ पितृ ऋण, गुरुहरूप्रति ऋणी छौँ त्यसैले गुरु ऋण र देवताहरूप्रति पनि ऋणी छौँ भनेर तीनटाको लगाइन्थ्यो। र बच्चालाई के सिकाइन्थ्यो त भन्दाखेरि तिमीलाई यी तीनटाको ऋण लाग्यो है, किनकि तिमी यत्तिकै आएका छैनौ, कसैले कन्सेप्सन राखेको छ गर्भमा, त्यत्रो पीडासहित तप गरेर हैन तिमीलाई जन्म दिएको छ, त्यसैले तिमी बाबुआमाप्रति ऋणी छौ हैन। त्यस्तै गुरु जसले शिक्षा दिन्छ, जसले गुरु शिक्षा मात्रै दिइरहेको छैन, उसलाई हुर्काउने, बढाउने, चरित्र निर्माण गर्ने र ब्रह्माण्डको जुन शक्ति छ त्यो शक्तिसित परिचित गराउने काम गुरुले गर्नुहुन्छ। सो गुरुप्रति पनि ऋण छ। त्यस्तै देवी देवता भन्नाले अब जस्तो हामी जल देवता भन्छौँ हैन, त्यसपछि वायु, यी सबै चिजहरू हैन, सूर्य, सबैलाई यो ऋषिहरूले यस्तो खालको परम्परा दिनुभएको थियो। र हाम्रो 365 दिनमा केही न केही हामी कतै काग पूजा, कतै केही पूजा, कुकुर पूजा गरिरहेका छौँ। यो भन्नुको मतलब के हो भने हामी सम्पूर्ण इकोसिस्टमप्रति त्यत्तिकै ऋणी छौँ, उहाँहरू नमनयोग्य छन्। यस्तो तरिकाको पहिलेदेखिको एउटा जुन शिक्षाको परिपाटी थियो त्यो शिक्षा परिपाटीमा स्खलन आयो, चैतन्यमा स्खलन आएको हुनाले अहिले एउटा समस्या देखा पर्यो हैन। सो जस्तो अब यसो हेर्ने हो भने बाबुआमाप्रति हामी कसरी ऋणी छौँ त भन्दाखेरि हाम्रो भौतिक स्रोतको जन्म दिने मेरो बुवा आमाहरू हुनुहुन्छ। सो उहाँप्रति म ऋणी छु, चाहे मेरो बुवा आमा गरिब परिवारको होस् या धनी परिवारको होस् हैन। स्ट्राटेजिकल्ली अथवा यसरी यो स्ट्राटिफिकेसन भन्छ कि यो तहगत हिसाबमा हेर्ने हो भने कुनै पनि संरचनाको होस् किन नहोस्, तर मेरो भौतिक स्रोत जन्म दिने भएको हुनाले म ऋणी छु। त्यसैले मैले सपोज बिहे गरेँ भने अब मेरो श्रीमती अथवा मेरो श्रीमान कहिले पनि मेरो बुवा आमाको तहमा जाँदैन अथवा सासू ससुराको तहमा जान सक्दैन। एउटा यस्तो संस्था भइसक्यो, त्यस्तो इन्स्टिट्युसन तयार भइसक्यो। त्यहाँ जसरी हेर्ने हो भने हामीले इन्जिनियरिङमा कन्टुर म्याप भन्छौँ कि कन्टुर म्याप भनेको मतलब के हो भने कोही हाइट जस्तो हिमालहरू चाहिँ 6000 फिटमा छन्, कोही 4000 फिटमा छन्, कोही 2000 फिटमा छन्, कोही 1000 फिटमा छन् भने मेरो गुरु 6000 फिटमा हुन सक्नुहुन्छ भने मेरो बाबाआमा 4000 फिटमा भनेपछि म 2000 फिटमा हुन सक्छु। यहाँ ग्याप छ। यो ग्याप भएकोमा जो 2000 फिटको छ त्यसले 4000 फिटकोलाई त्यसै नमस्ते गर्नुपर्ने एउटा विधानै छ, त्यो वास्तवमा त्यही नै हुनुपर्छ हैन। र गुरु मानव 6000 फिटमा छ भने त्यो त्यत्तिकै विधानले नै भन्छ कि त्यो हाइटमा चाहिँ छ। सो यस अर्थमा के हो त भन्दाखेरि यो पहिला यस्तो खालको शिक्षा दिइन्थ्यो। राम राज्यमा हामी जसरी हामीले भन्छौँ राम चैतन्यको हिसाबमा कि राम किन त्यो हिसाबमा मर्यादा पुरुष भयो त भन्दाखेरि उहाँले त्यो हाइटलाई, प्रत्येकको हाइटलाई कदर गर्नुभयो हैन। तर त्यो कदर भएको हाइट के कारणले थियो त भन्ने कुराहरूको उहाँ त्यो मर्मलाई उहाँले बुझ्नुहुन्थ्यो, तर पछिल्लो समय त्यो मर्म बुझिएन। त्यो नबुझिएको कारणले के भयो त भन्दाखेरि जस्तो मेरो बुवा आमाले मलाई के शिक्षा दिन सक्नु भएन भनौँ, अब यसमा चाहिँ अब यो शिक्षाकै दोष कसरी भयो त भन्दाखेरि हाम्रो बुवा आमाबाट समाजबाट पाएको शिक्षामा मैले कसरी बुझेँ त भन्दाखेरि जसरी एउटा सरकारमा हामीले सरकारी अफिसमा काम गरिसकेपछि सरकारले सबै चिज मलाई दिनुपर्छ, मैले काम गर्नु पर्दैन भन्ने यदि मैले मानसिकता राखेँ भने त्यो काम चाहिँ बिग्रिन्छ। ठिक त्यस्तै परिवारको बच्चाले के सोच्न थाल्यो त भन्दाखेरि मेरो बाबुआमा भनेको मलाई सुविधा पुर्याइदिने एउटा संस्था हो।
जस्तो मैले मोबाइल माग्छु, मोबाइल दिनुपर्छ, हैन, मैले लाउने कुरा माग्छु, लाउने कुरा दिनुपर्छ, गहना माग्छु, मलाई गहना दिनुपर्छ। त्यो सप्लाई केन्द्र जस्तो तरिकाले बुझियो, त्यस्तो तरिकाले बुझाइयो। तर वास्तवमा भन्यो भने शिक्षा कसरी लानु पर्थ्यो त भन्दाखेरि हाम्रो आचार्य श्री पथिक त्रिभुजीय शिक्षामा भन्नुहुन्छ कि एउटा बच्चाले यदि खाना खाँदैछ, बुवा आमाले खाना सप्लाई गर्दै हुनुहुन्छ भने बाबुआमाले दिनुपर्ने शिक्षा उसलाई के थियो त भन्दाखेरि यो टेबलमा आएको खाना यसै आएको होइन, यो चामल हैन बन्नको लागि धानबाट चामल उत्पादित हुन्छ। त्यो धान कहाँबाट उत्पादित हुन्छ भन्दाखेरि एउटा किसानले खुब मेहनत गरेर 6-7 महिनादेखि खुब मेहनत गरेर बारीमा त्यत्रो मेहनत गरेर बनाएको उब्जाएको चिज हो। त्यसैले त्यहाँ किसानको पनि श्रम परेको छ, मेहनत परेको छ, त्यहाँ प्रकृतिसित सङ्घर्ष गर्दै उसले त्यो धान उत्पादन गरेको छ। त्यो धान फेरि मिलमा आउँछ, त्यसपछि हामी त्यहाँ कुटानी पिसानी गरेर त्यसपछि त्यहाँबाट जुन चामल आउँछ त्यो चामल लिनको लागि मेरो बाबुआमाले कति ठाउँमा जागिर खानु भएको छ, कति धेरै मेहनत गर्नु भएको छ, त्यो श्रमबाट आएको पैसाले त्यो चामल किनेर घरमा ल्याइएको हो र बल्ल त्यो हाम्रो गाँसमा परेको हो। यो यदि हामीले एजुकेसन दिन सक्यौँ भने के छ त, मेरो बाबुआमा पनि धन्य हुन् जसको कारणले मैले खाना पाएँ, मेरो टेबलमा आयो। मेरा किसानहरू पनि धन्य हुन् जसले खुब मेहनत गरेको कारणले गर्दाखेरि यो मिलमा आयो भन्ने कुरा मिलको कर्मचारीले पनि बुझ्थ्यो। र यो एजुकेसन त्यो रुटसम्म त्यो चामल उत्पादन हुने त्यसको सोर्स के हो त, त्यो सोर्ससम्म यदि हामीले कनेक्टेड गराइदियौँ भने के हुन्छ त, त्यो बच्चाले त्यसलाई ग्रान्टेड ठान्दैन, त्यो कुनै अधिकार होइन, यो त मेरो लागि गिफ्ट हो, मेरो बाबुआमाले यति मेहनत गरेर ल्याउनु भएको छ भन्ने भयो भने ऊ अब के गर्छ, खाना खाने बेला एटलिस्ट किसानलाई पनि सम्झिन्छ हैन, कि त्यो कि उत्पादन हुने माटोलाई सम्झिन्छ, माटो नभइदिएको भए त्यो हुँदैन थियो, त्यो उत्पादन गर्ने चाहिँ गड्यौलादेखि लिएर त्यसपछि घाम पानी सबप्रति उसले ऋणी महसुस गर्छ, यो यसै आएको होइन। त्यसपछि त्यसले बाबुआमालाई त्यो ऋणी भाव प्रत्येक ठाउँ ठाउँमा छ। त्यो मलाई मोबाइल किन्दाखेरि मेरो बाबुआमाले कति मेहनत गरेका थिए हैन, सबै चिजहरू जुन मैले फेसिलिटी पाएको छु त्यो सुविधा यसै आएको होइन, कसैले दिनुपर्ने भन्ने तरिकाले होइन भन्ने बोध सानैदेखि मैले यदि दिन सकेँ भने के हुन्छ त, अब ऊ ग्रेटफुल हुन्छ हैन। मेरो टिचरप्रति, मेरो शिक्षकप्रति पनि म त्यत्तिकै अहोभावमा रहन्छु, किनकि उहाँको कारणले गर्दा मैले आज क ख ग घ चिन्न सकेँ, उहाँको कारणले गर्दा मैले केही सिप सिक्न सकेँ, कतै बोल्न सक्ने भएँ, त्यो क्यापाबिलिटी, त्यो सामर्थ्य ममा आयो। मैले देश भन्न जाने, विदेश भन्न जाने हैन, मैले चाहिँ जीवजन्तुहरू जाने, ठाउँहरू जाने, त्यो देखाइदिने ठाउँहरू त उहाँहरू हो नि त। उहाँहरूको कारणले गर्दाखेरि मेरो आँखा खुल्यो, कति ठाउँमा म भड्किन सक्थेँ, अड्किन सक्थेँ। यी कुराहरू यदि बुझाउन सकियो भने के हुन्छ त, जसले सिकाउँछ, जसले त्यो ज्ञान दिन्छ, जसले त्यो पृष्ठभूमि बनाइदिन्छ, तीप्रति ग्रेटिच्युड बन्छ। तर के भइदियो त भन्दाखेरि यसो किन हुन सकेन त भन्दाखेरि यसलाई भन्नुहुन्छ हाम्रो गुरुले कि यो प्रचलित सामाजिक सांस्कृतिक शिक्षाको कारणले यस्तो भएको हो, जसले गर्दाखेरि मानवता कमजोर पर्न गयो। कसरी प्रचलित सामाजिक सांस्कृतिक शिक्षाले त ल्यायो त भन्दाखेरि हामी जन्मजात कोही हिन्दू छौँ, कोही मुस्लिम छौँ, कोही बुद्धिस्ट छौँ हैन, हामीले त्यसलाई त्यो धर्मलाई हाम्रो ग्रान्टेड ठानिसक्यौँ। यदि मानौँ म कुनै ब्राह्मण जातकोमा जन्मेको छु भने मैले कसरी सोध्छु त भन्दाखेरि अरू जातहरू तुच्छ हुन् हैन, उनीहरू चाहिँ भन्दा म माथि हुँ। म धनी परिवारमा जन्मेको छु भने मैले के सोध्छु त भन्दाखेरि धन भएकै कारणले गर्दाखेरि म मान्छे भन्दा म माथि हुँ भन्ने तरिकाले यसरी तहगत स्ट्रक्चरमा मैले एउटा अन्धविश्वास क्रिएट गरेँ। अन्धविश्वासलाई चाहिँ जगेर्ना हुने तरिकाले यो शिक्षा व्यवस्था बन्न गयो। यसले गर्दाखेरि हामीमा विभक्त हुने खालको, डिभाइडेड हुने खालको त्यो साइकोलोजी निर्माण भयो। त्यो कुनै बेला कुनै ऋषिहरूले नै स्थापित गरेका ती धर्महरू थिए, तर त्यसको इसेन्स समाप्त भयो, आगो समाप्त भयो, खरानी मात्रै रह्यो। यो खरानी मात्रै रहँदाखेरि खरानी धसेर त खास केही पनि उत्पन्न हुँदैन, अग्नि त उत्पन्न हुँदैन, त्यो क्यारेक्टर निर्माण हुन सकेन। र नेपाल भारतको स्थितिमा जुन तपाईँले अघि बताउनु भयो त्यो के हो त भन्दाखेरि 200 वर्षदेखि वास्तवमा भन्यो भने शिक्षामा एउटा एक प्रकारको स्खलन आएको छ। के भइदियो त भन्दाखेरि हाम्रो केन्द्रबिन्दुमा के आयो त? त्यति बेला चरित्र केन्द्रबिन्दुमा थियो, नैतिकता केन्द्रबिन्दुमा थियो, अध्यात्म केन्द्रबिन्दुमा थियो, चेतनाको जागृति केन्द्रबिन्दुमा थियो। अहिले केमा केन्द्रबिन्दुमा आयो? धन केन्द्रबिन्दुमा आइथ्यो। यहाँ स्खलन भयो हैन। कुनै समयमा जस्तो तपाईँले सुन्नुहुन्छ, तिब्बतबाट नेपालमा अध्यात्म सिक्नको लागि मान्छेहरू आउँथे हैन।
ठाउँ ठाउँबाट नेपाल यस्तो धार्मिक केन्द्र थियो, यहाँका वज्राचार्यहरू, आचार्यहरू हैन, जुन वज्राचार्य भन्छौँ हामी सुन्छौँ, ती व्यक्तिहरूले धर्मको बारेमा, ज्ञान बारेमा कसरी मुक्त हुन सकिन्छ भनेर यहाँबाट ज्ञान प्राप्त गरेर त्यहाँ जान्थे। तर उनीहरूले ग्रेटिच्युड बस उनीहरूले कहिलेकाहीँ सुनको सिक्काहरू दिन्थे, पैसाहरू दिन्थे, त्यो उनीहरूको अहोभाव थियो। तर कहाँनिर स्खलन भयो त भन्दाखेरि ती प्राचार्यहरूले त्यो जुन आएको पैसा छ नि, त्यो पैसालाई चाहिँ पर्सनलाइज गरिदिँदाखेरि अब बिस्तारै धर्ममा पनि स्खलन आयो, त्यो पुँजी केन्द्रित हुन थाल्यो हैन। त्यसरी स्खलन आउँदै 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 पछिल्लो समय के भइदियो त भन्दाखेरि लर्ड म्याकाले, जो तपाईले नाम सुन्नुभएको छ हैन, यो इन्डिया र नेपाल, यो अहिले त पहिला त्यति बेला त यो भूखण्ड विभक्त थिएन त्यति राम्रोसँग हैन। त्यति बेला उनीहरू यहाँ आएर शासन गर्न चाहन्थे, राज्य सत्तामा चलाउन चाहन्थे। त्यसको लागि उनीहरूले खुब स्टडी गरे यो भूखण्डलाई, अनि कसरी हुन्छ त यसलाई शोषण गर्ने त भन्दाखेरि त सबै मान्छे ह्याप्पी छ, प्रत्येकको घरमा गाईबस्तु छ हैन, तुलसीको मठ राखेको छ, पूजापाठ गरिरहेको छ, अनि त्यसपछि कर्ममा पनि लागिरहेछ, अनि उनीहरू एकदम पुरा सम्पन्न छ। वास्तवमा उनीहरूलाई त कस्तो लाग्यो त भन्दाखेरि यहाँ आएर डाहा लाग्यो, अनि यति मिलेर बसिरहेछ, तपाईँले अघि भने जस्तै हैन, बाबुआमालाई सेवा गरिरहेछ, ठाउँ ठाउँमा चारधाम घुमाइरहेको छ, आदर गरिरहेछ। यो यस्तो खालको परम्परामा त यो यहाँको राज्य सत्तालाई त टुक्र्याउन सकिँदैन। त्यसैले उनीहरूले के गरे त शिक्षामा आक्रमण गर्यो। उनीहरूले भन्यो यहाँको जुन आध्यात्मिक लर्ड म्याकालेले आफ्नो संसदमा गएर उनले ग्रेट ब्रिटेनको संसदमा उनले के भनेका छन् त भन्दाखेरि कि यो भारत भूखण्डमा चाहिँ यदि हामीले राज्य गर्ने भने यसको अध्यात्मको जुन ढाड छ यसलाई भाँचिदिनुपर्छ। यो ढाड नभाँचुन्जेलसम्म हामी यसको जनतालाई शोषण गर्न सक्दैनौँ, आर्थिक रूपमा चाहिँ हामी उनीहरूलाई कजाउन सक्दैनौँ। त्यसैले उनीहरूले कसरी आक्रमण गरे त भन्दाखेरि हामी गोरो छालावाला मान्छेहरू चाहिँ राम्रा मान्छे हुन्, अङ्ग्रेजी भाषा बहुतै राम्रो हो, यहाँको भाषा मात्रै राम्रो, यहाँको जुन छ यो पहिले चलिआएको जुन रैथाने शिक्षा छ, ज्ञान छ, यहाँको औषधि परम्परा छ, जे जति छ यिनीहरू चाहिँ तुच्छ खालका हुन् भन्ने तरिकाले एजुकेट नगराएर जबसम्म हामी गिल्ट फिलिङ गराउँदैनौँ, अपराध भाव क्रिएट गर्दैनौँ, तबसम्म यिनीहरूलाई शोषण गर्न सकिँदैन भन्ने खालको त्यस्तो मान्यता थियो। त्यो आधारमा चाहिँ अनि के भयो त भन्दाखेरि उनीहरूले बिस्तारै बिस्तारै त्यो सांस्कृतिक जुन हाम्रो आधार थियो त्यसलाई बिस्तारै स्खलन गराउन थाल्यो। पैसोले किन्ने, व्यक्तिहरूलाई किन्ने, उनीहरूलाई स्खलित गराउँदै जाने, यो एटिच्युडबाट बिस्तारै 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 के भयो त भन्दाखेरि कारिन्दामुखी शिक्षाको सुरुवात भयो। र त्यति बेला जस्तो 2028 सालमा हैन यहाँ पनि एउटा नयाँ शिक्षा लागू भयो, त्यहाँ पनि हामीले यस केमा जोड दियौँ त भन्दाखेरि कारिन्दामुखी शिक्षामा जोड दियौँ, भनेपछि सूचनामुखी शिक्षामा गयो। अब पढे लेखेको भनेको कस्तो त भन्दाखेरि मलाई विषयवस्तुहरू कण्ठ भए पुगिहाल्यो, नैतिकताको आयाम बिस्तारै स्खलन हुन थाल्यो हैन। सो यसरी नैतिकताको आयामहरू त्यो थोर थोरै जुन चेतनाको कुराहरू, योगको कुराहरू, अध्यात्मको विषयवस्तुहरू बिस्तारै पाठ्यक्रमबाट बिदाउँदै गए। हामी त कस्तो न कस्तो एउटा एक प्रकारको सूचना जानेर एकदम मैले मास्टर्स गरिसकेपछि अथवा पिएचडी गरिसकेपछि म सबैभन्दा जान्ने सुन्ने भएँ हैन, म जान्ने सुन्ने भएँ, विदेशबाट अङ्ग्रेजी पनि बोल्न आउँछ, सबै कुराहरू गर्न आउँछ भन्ने तरिकाले यो आध्यात्मिक र धार्मिक जुन धार थियो यो स्खलित भएको कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि कसैले कसैलाई टेर्नै परेन, पैसा जो छ, जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यो पावरफुल हुन थाल्यो। सो केन्द्रबिन्दु सर्यो। खास चाहिँ भएको के हो त फन्डामेन्टल ट्रान्सफर्मेसन भनेको के हो त? ट्रान्सफर्मेसन नभनौँ, यो अधोगतिमा कहाँनिर गयो त भन्दाखेरि अध्यात्मलाई अथवा चेतना जागृतिलाई अथवा नैतिकतालाई जे केन्द्रबिन्दु बनाइएको थियो त्यो केन्द्रबिन्दु सिफ्ट भयो पैसोमा। पैसोभित्र धन, पद, प्रतिष्ठा, यसको आधारमा मान्छेको मूल्याङ्कन गर्न थालियो। मान्छेलाई अब के भयो त भन्दाखेरि मानवीयता स्खलित भयो हैन, वस्तु महत्त्वपूर्ण भइदियो, सिद्धान्त महत्त्वपूर्ण भइदियो हैन। सो अब यहाँनिरबाट हामीले त्यसपछि के भयो, अभाव महत्त्वपूर्ण स्खलित भइदियो। पैसामै सबै कुरा मैले गर्न सक्छु हैन। So if I have the money then I can buy the even father and mother. त्यसैले तपाईँले जुन भन्नुभयो नि वृद्धाश्रममा लाने अथवा कुनै ठाउँमा लगेर चाहिँ छोडिदिने भनेको मतलब के हो भने मसँग पैसा छ, मेरो बाबुआमालाई उनीहरूले पालिहाल्छन् हैन। यसरी स्खलित भयो। र अनि अहिले जुन विग्रह आइरहेको छ, यो जुन पारिवारिक जुन विग्रह आइरहेछ त्यसमा पनि यही भूत नै प्रवेश गरेको हो खासै। त्यसैले यहाँ के भयो त, शिक्षा विकारे सकल विकार। जब शिक्षाको जुन केन्द्रबिन्दु छ त्यो स्खलित हुन बित्तिकै सबै ठाउँमा स्खलन आउँछ। अब हामी कर्तव्यनिष्ठ हुन सक्दैनौँ, हामी इमान्दार हुन सक्दैनौँ, हामी सबै ठाउँमा झुटमुटबाटै हाम्रो यात्रा सुरुवात हुने भएको हुनाले अहिलेको जुन यो विग्रहको स्थिति छ त्यो त्यहाँनिर आएको।
त्यसैले अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो शिक्षाको जुन जहाँनिरबाट चाहिँ हाम्रो स्खलन आयो त्यसैलाई फेरि रिपेयर गर्न थाल्यौँ भने, फेरि केन्द्रबिन्दुमा अध्यात्मलाई, फेरि केन्द्रबिन्दुमा योगलाई, फेरि केन्द्रबिन्दुमा ध्यानलाई ल्याउन थाल्यौँ भने र हाम्रो समग्र विकास केमा छ त? हामी ब्रह्माण्डको चेतना हो, ब्रह्मचेतना हो भन्ने यदि हो भने त्यो एजुकेसनलाई हामीले विद्यालाई स्थापित गर्न थाल्यौँ भने फेरि यो सबै कुराहरू जुन बिग्रिएका थिए, राम राज्यमा जो स्थापित मूल्य मान्यताहरू थिए त्यसलाई फेरि हामी पुनर्जागरणमा ल्याउन सक्छौँ। त्यो पुनर्जागरणमा जागृतिमा अभियानमा गयौँ भने निश्चित रूपमा हामी त्यो सफलतामा जान सक्छौँ।
यो रामायणको बालबालिकाहरूलाई अध्ययन गराउँदा यो हुनसक्छ?
निश्चित रूपमा हामीले रामायणको बालबालिकालाई अध्ययन त हामी एउटा सैद्धान्तिक अध्ययन पनि गराउँदै जान सक्छौँ, तर सँगसँगै हामीले सैद्धान्तिक ज्ञान मात्रै दिएर पुग्दैन, किनकि सूचनामुखी शिक्षाले मात्रै ट्रान्सफर्म गर्न सक्दैन। व्यक्तिलाई अहिले चाहिएको के थियो भन्दाखेरि त्यो आधारभूमि कसरी बन्यो त, हैन? त्यसैले हामीले योगको शिक्षालाई लैजान जरुरी छ, ध्यानको शिक्षालाई लैजान जरुरी छ, चैतन्य जागृतिलाई लैजान जरुरी छ, व्यावहारिक शिक्षालाई अगाडि लैजान सक्यौँ भने अब व्यक्तिमा प्रसन्नता आउन थाल्छ, खुसी आउन थाल्छ, हैन? ऊ समग्रसित जोडिएको महसुस गर्न थाल्छ, त्यसपछि अभाव आइहाल्छ। किनकि मेरो बाबुआमासित म जोडिएको छु त नि, हैन? मेरो बुवा आमासित नजोडिएको होइन नि, मेरो बिइङमा सबैमा रगत रगतमा चाहिँ उहाँको सेल्स जिन्सहरू कुदिरहेछ भनेपछि म अभावबाट कसरी कट अफ हुन सक्छु? यो त गलत शिक्षाको परम्पराले गर्दाखेरि मात्रै मैले डिस्कनेक्टेड फिल गरेको मात्रै हो। डिस्कनेक्टेड भइसकेपछि त मैले त उहाँलाई त जे गर्न पनि मिल्यो, हैन? त्यो विचार अवधारणाले गर्दा, त्यो अन्धविश्वासको कारणले गर्दाखेरि यो समस्या पैदा भएको।